नमस्ते। हामी हिजोको क्लासमा तपाईलाई WH question र सन्डे मन्डे ट्युजडे अथवा चाहिँ नि विक अफ the days भनेर त्यो क्लासमा सिकायौँ र आज हाम्रो क्लासमा हामीले के सिक्नेछौँ त? कोरियाका दुई थरीका अङ्कको बारेमा सिक्नेछौँ है। तपाईलाई सबैलाई स्वागत छ केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीबाट, म मणि गौतम। ओके, कोरियामा विशेष गरी दुईटा अङ्क युज गर्छ। एउटा आगन्तुक अङ्क हो, सिनो अङ्क भन्छ हैन, जसलाई मोस्ट अफ धेरै ठाउँमा युज गर्छ। र त्यसपछि दोस्रो अङ्क रहेछ ओरिजिनल कोरियन अङ्क, जुन कोरियाको नेटिभ अङ्क भन्छ। हामीले आजको क्लासमा सिनो अङ्क कसरी लेख्ने, इजी छ, एकदम सजिलै गर्न सकिन्छ र त्यो कहाँ कहाँ प्रयोग गरिन्छ भनेर हामीले ध्यानपूर्वक हेर्नेछौँ। ओके, आजको पहिलो क्लासमा जान्छौँ। सुच्चा भन्छ अङ्कलाई हामीले के भने त है, सुच्चा भनेको अङ्क रहेछ सुच्चा। त्यसमध्ये पनि सिनो नम्बर भनेछ, चाइनिज नम्बर भनेको अथवा यो आगन्तुक नम्बर रहेछ, चाइनिज नम्बर रहेछ है। जाउँ हामी सिनो नम्बरहरू के के रहेछन् हामीले ध्यान दिएर हेर्नेछौँ। ओके, यहाँ हेर्नुभयो भने स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ है, 1 2 3 4 5 6 7 8 9 10 है। पहिला 10 सम्म जान्नु पर्यो सिङ्गल अङ्क, जसलाई के भन्छ त इल भन्छ है, जसलाई इल भन्छ। ओके, इल भन्ने, यसलाई ई भन्ने, यसलाई साम भन्ने, यसलाई सा ओ अनि युक छिल फाल खु र सिप। ओके, पहिला हामीले 1 देखि 10 सम्म पहिलो अङ्क याद गरौँ है, जसलाई इल ई साम सा ओ युक छिल फाल खु र सिप है। इल ई साम सा ओ युक छिल फाल खु सिप। फेरि एकचोटि इल ई साम सा ओ अनि युक छिल अनि फाल अनि खु र टोटल सिप। यो जानिसकेपछि जसरी हामीले नेपालीमा 10 र 1 11 है, के अरे 10 प्लस 1 11, 10 र 1 11 भने जस्तै कोरियनमा पनि है 10लाई सिप भनिन्छ, सिप अनि इल 11, सेम नेपाली जस्तै रहेछ है। जसरी हामीले कोरियनमा के गर्छौँ त है, नेपाली भाषामा 10 1 11 अथवा 1 र 1 11 पनि भन्ने गरिन्छ धेरै ठाउँमा हैन। यहाँ मैले तपाईँलाई लेखिदिन्छु कि स्क्रिनमा हेर्नु भने है 10 प्लस 1 ए यो 10लाई सिप भनिँदो रहेछ भने इल जोडिँदो रहेछ। त्यसो भए सिप इल 11 हुन्छ भनेपछि अनि यसको ठाउँमा हामीले सिप ई जोड्यो भने 12, त्यस्तै गरी सिप साम जोड्यो भने के हुन्छ त 13, त्यस्तै गरेर सिप सा जोड्यो भने 14 हुन्छ। यसरी हामीले हरेक अङ्कको पछाडि 10 20 30 40 50 60 70 80 90 है के जोड्ने त इल ई सामसा। यहाँ हेर्नुभयो भने यहाँ मानौ है 11, यो 11 भनेको 10 र प्लस 1 हो। त्यसो भए यो सिप भनेको 10 रहेछ, यो इल भनेको 1 रहेछ, सिप इल भनेको 11 रहेछ। त्यस्तै गरेर सिप भनेको 10 रहेछ अनि यो ई भनेको 2 रहेछ, 10 2 12। सिप अनि साम 13, सिप सा 14, सिप ओ 15, सिप युक 16, सिप छिल 17, सिप फाल 18, सिपकु 19 रहेछ। 19 सम्म जानुभयो। त्यसो भए सुरुमा तपाईँले इल इ साम सा ओ युक छिल फाल खु सिप पहिला यति याद गर्नु पर्यो 10वटा। अनि त्यो सिपको पछाडि फेरि सिपिल सिपी सिपसाम सिप्सा सिपयुक सिपछिल सिपफाल सिपकु अनि ई इन्टु सिप भनेको छ। ई भनेको 2 हो अनि सिप भनेको यो एउटा शून्यको अङ्क हो। यसरी ई सिप भनेको 2 इन्टु 10 भनेको रहेछ। के रहेछ त? 2 इन्टु 10 भनेको रहेछ, जसलाई ई सिप भन्दो रहेछ है। ई सिप भनेको 2 इन्टु 10। त्यसो भए अब यो ई सिप जानिसकिसकेपछि तपाईले फेरि ई सिपको पछाडि फेरि इल, ई सिपको पछाडि ई, ई सिप साम, ई सिप सा, ई सिप ओ, ई सिप युक, ई सिप छिल, ई सिप फाल, ई सिप खु अनि ई सिप खु भनेपछि के भयो त? 29, 29 भयो। अनि साम इन्टु सिप 10, साम इन्टु 10 अथवा साम सिप भन्दो रहेछ हैन। त्यसै गरेर सा इन्टु सिप सा सिप, ओ इन्टु सिप ओ सिप हुँदो रहेछ साथीहरू है। प्रत्येक 10, 20, 30, 40, 50 मा है अगाडिको अङ्क कति छ त्यसपछि सिप गर्ने हो है। ओ सिप, युक सिप, छिल सिप, फाल सिप जान्छ। अनि यी 10 10 अङ्कको है 10, 20, 30, 40, 50 को पछाडि फेरि इल इ सामसा जोड्नु भनेको, इल इ सामसा जोड्नु भनेको त्यसपछिको 41, 42, 43, 31, 32, 33 है, 61, 62, 63 यसरी जाँदो रहेछ। हामीले सबैभन्दा पहिले यहाँदेखि यहाँसम्म अथवा इलदेखि सिपसम्म इल इ सामसा ओ युक छिलफाल खु सिप जान्नु पर्यो। त्यति जानिसकेपछि है सिप प्लस इल सिपिल हुन्छ, सिप प्लस इ सिपी हुन्छ, सिप प्लस साम सिपसाम हुन्छ, सिप प्लस सा सिपसा, सिप प्लस ओ सिप ओ, सिप प्लस युक सिप युक, सिप प्लस छिल सिप छिल, सिप प्लस फाल सिप फाल, सिप प्लस कु सिप कु अथवा 19। भनेपछि अब 2 इन्टु 10 अथवा ई र सिप, ई अनि सिप रहेछ। ई सिप भनेको 20 रहेछ है। अनि ई सिप इल 21, ई सिप ई 22, ई सिप साम 23, ई सिप सा है 24, ई सिप ओ 25, ई सिप न्युक 26, ई सिप छिल 27, ई सिप फाल 28, ई सिप कु 29। अब 30 भन्नु पर्यो भने 3 इन्टु 0 हो नि त। यसो ख्याल गर्नुहोस्, 3 अनि 0 हो है। त्यसो भए यो 3 इन्टु 1 10, 3 इन्टु 10 रहेछ है। 3 इन्टु 10 के रहेछ त? 30 रहेछ, सामसिप रहेछ, सामसिप। त्यसो भए अब तपाईँले 31 भन्नु पर्यो, 31 भन्नु पर्यो है, सामसिप प्लस इल, सामसिप इल। 33 भन्नु पर्यो है, सामसिप प्लस साम, सामसिप साम। 36 भन्नु पर्यो, सामसिप प्लस युक, सामसिप युक। 39 भन्नु पर्यो, सामसिप सामसिप खु, सामसिप खु, अनि सासिप भनेपछि 40 भयो। 45 भन्नु पर्यो है, सासिप भनेको 40 भयो प्लस ओ, सासिप ओ है। 48 भन्नु पर्यो, सासिप अनि प्लस फाल, सासिप फाल हैन। 49 भन्नु पर्यो, सासिप खु, सासिप खु। यसरी ओ सिप भनेपछि 50 भयो। तपाईले 1 देखि 10 र 20, 30, 40, 50, 60, 70, 80, 90 सम्म जान्नुभयो भने सम्पूर्ण अङ्क सजिलैसँग सिक्न सक्नुहुन्छ। यहाँ जाउँ हामी एकछिन। मानौ मलाई 95 भन्नु पर्यो। त्यसो भए हिसाब गर्नुहोस्, 90 प्लस 5 हो, यो भनेको 90 प्लस 5 हो। यसलाई खु भन्नु पर्यो है। खु यो एउटा जिरो भनेको सिपको जिरो हो है। यसलाई खु अनि सिप रहेछ। यो खु भनेको 9 रहेछ अनि यो एक दशको अङ्क हो नि त, एउटा जिरो भन्नाले 10 भन्ने बुझिन्छ। खुसिप अनि यहाँ ओ छ, त्यसो भए खुसिप ओ भन्ने। तर साथीहरू हामीले भन्दाखेरि खुसिप ओ भन्छौँ, लेखाइमा यही लेखिन्छ, यसलाई लेखिन्न है, त्यो कुराहरू बुझ्नु पर्यो। लेखाइमा हामीले अरेबिक अङ्कै लेख्छौँ, बोल्दाखेरि कोरियन प्रोनाउन्सिएसन बोल्नु पर्यो, जसलाई सिनो अङ्क भन्छ। त्यस्तै गरेर मैले 88 लेख्नु पर्यो। अब एकछिन इमेजिन गर्नुहोस्, 80 प्लस 8 हो भनेर है। सुरुमा सिक्ने बेलामा बिस्तारै सिक्नुहोस्। 80लाई के भन्ने त, एक दशको सङ्ख्या रहेछ है, एक दशको सङ्ख्या रहेछ, यो दशको सङ्ख्या हो। यो 10 आठवटा, त्यसो भए 8लाई फाल भन्नु पर्यो। यो 10 आठवटा छ नि, त्यसो भए 8लाई फाल भन्नु पर्यो। फाल, यो 10 भनेको सिप हो, फाल सिप। अब कति बच्यो त, फेरि 8 बच्यो, फाल नै भन्नु पर्यो है। फाल सिप फाल भन्ने लेख्नलाई यही लेख्ने है, फाल सिप फाल। मानौ मैले 83 लेख्नु पर्यो। अब ख्याल गर्नुहोस्, 80 प्लस 3 हो, यो 80 र 3 हो है। 80लाई एक दश, त्यसो भए यो फाल हो है, यसलाई के भन्ने, फाल भन्नु पर्यो। अनि यो एक दशको सङ्ख्या भएर यो एउटा जिरो है, 10मा एउटा जिरो हुन्छ नि, यो एउटा जिरोको भनेपछि सिप हो, फाल सिप अनि साम रहेछ। फाल सिप साम भनेको के रहेछ त, 83 रहेछ। यसरी तपाईँले ओसिप इल, ओसिप ई, ओसिप साम, ओसिप सा, ओसिप ओ, ओसिप युक, ओसिप छिल, ओसिप फाल, ओसिप कु र युक अनि इन्टु सिप, युक सिप भन्न खोजेको रहेछ है। 6.60, युक सिप भनेको 60 रहेछ। त्यस्तै युक्सिप इल, युक्सिप ई, युक्सिप साम, युक्सिप सा, युक्सिप ओ, युक्सिप युक, युक्सिप छिल, युक्सिप फाल, युक्सिपको अनि छिल इन्टु सिप अथवा छिल सिप भनेको रहेछ है। छिल सिप भनेको 70। त्यसै गरी छिलसिप इल, छिलसिप ई, छिलसिप साम, छिलसिप सा है, छिलसिप ओ, छिलसिप युक, छिलसिप छिल, छिलसिप फाल, छिलसिप कु र फाल सिप। फाल सिप भनेको 80 रहेछ। त्यसै गरेर फालसिप इल, फालसिप ई, फालसिप साम, फालसिप सा, फालसिप ओ, फालसिप युक, फालसिप छिल, फालसिप फाल, फालसिप कु अनि खु इन्टु सिप, खुसिप रहेछ है, खुसिप। अब जाउँ खुसिप इल, खुसिप ई, खुसिप साम, खुसिप सा, खुसिप ओ, खुसिप न्युक, खुसिप छिल, खुसिप फाल, खुसिप कु अनि गयो फेक भनेको 100 रहेछ है। यसरी तपाईँले 100सम्म जान्नुभयो भने बिस्तारै सुरुको चरणमा यति जान्नुभयो भने तपाईँले बिस्तारै अब जति पनि जान्न सक्नुहुन्छ। जस्तै मानौ अब हामीले 500 भन्नु पर्यो है, यो 100मा दुईटा जिरो छ जुन फेक हो है, 100मा दुईटा जिरो छ जुन फेक हो। त्यसो भए यो भनेको फेकको सङ्ख्या रहेछ, फेक भन्नु पर्यो। अनि यो भनेको ओ रहेछ, त्यसो भए ओबेक भन्नु पर्यो है। ओबेक भनेको त 500 रहेछ हैन। अब मैले 900 लेख्नु पर्यो है, 900 भन्नु पर्यो भने यो भनेको खु रहेछ, खु, अनि यो दुईटा सङ्ख्या दुईटा जिरो 100मा हुन्छ, यो 100मा दुईटा जिरो हुने भएकोले यसलाई फेक भन्नु पर्यो, त खुबेक भन्नु पर्यो है। यसरी हामीले जति पनि अङ्कहरू सिक्न सक्छौँ साथीहरूले यस्तै गरेर सुरुमा एकैचोटि धेरै अङ्क नजान्नुहोस्, पहिला 100सम्म जान्नुहोस्। 100सम्म जानिसकेपछि अनि बिस्तारै हामी जब जब माथि माथि पढ्दै जान्छौँ त्यो कुराहरू अटोमेटिक थाहा हुन्छ, टेन्सन लिनुपर्ने कुरै छैन। अब हामीले यो सिनो अङ्क जुन हामीले सिनो अङ्क पढ्यौँ, इली सामसा फेकसम्म पढ्यौँ, यो अङ्कलाई हामीले कहाँ लगाउने त भनेर हामीले पढ्छौँ। त्योभन्दा अगाडि सानो टेस्ट गरौँ न है त। तपाईँले जस्तै यो भन्न सक्नुहुन्छ के हो, साम रहेछ, यो के रहेछ, इल रहेछ, यो खु रहेछ, यो फाल रहेछ। ला अब यहाँ त ठुलो अङ्क आयो नि त, यसलाई छन् भन्ने, छन् भनेको 1000 हो। यदि 2000 भन्नु पर्यो भने यसलाई इ बनाएर इ छन् भन्ने। यदि 3000 भन्न मन लाग्यो भने यसलाई साम छन् भन्न सकियो है, साम छन् जति भन्न पनि पाइयो। यदि यसलाई 9 बनाउनु भयो भने कुछन् हुन्छ। ए खु भनेको 9 भयो, तिनवटा अङ्क भनेपछि छन् हो नि त, कुछन् भनेर भन्न सकियो। अनि त्यस्तै गरेर यसलाई फेक भनिहाल्यो हामी है, यसलाई फेक रहेछ, यो फालसिप रहेछ, फालसिप सामसिप, यहाँ 1 10 100 1000 10,000। त्यसो भए यो भनेको कति रहेछ, मान रहेछ, मान है, यो मान भनेको 10,000 रहेछ। अब हामीले बुझ्नु पर्यो यो मान भनेको 10,000 रहेछ। यदि मैले मानको ठाउँमा है, यदि मानको ठाउँमा यसलाई सामान भन्नु पर्यो है, यसलाई मैले के भन्नु पर्यो, सामान भनेपछि यो सा हो, सामान भनेको 1 10 100 1000 10,000 40,000 रहेछ। यदि मैले यसलाई खु 9 लेखेँ त्यसो भए के भने त खुमान 90,000 है। त्यसो भए अब 90,000 त भयो। यदि मैले 1 लाख भन्नु पर्यो है, 1 लाख भन्नु पर्यो भने मैले के भन्न सक्छु त, ए सिपको पछाडि अनि 1 1 2 3 4 0 1 2 3 4 है, यहाँ त लाउन पाइएन, कोरियनमा यसरी लाउँदैन है, कोरियामा प्रत्येक तिनवटा अङ्कमा ल्याउँछ। त्यसो भए यसरी गर्नु पर्यो है। सिममान भनेको 1 लाख रहेछ हैन, सिममान 1 लाख। यदि मैले यसैलाई अझै धेरै बनाउन मन लाग्यो भने के त 5 लेखेँ भने ओ सिममान भयो, ओ सिममान है। हामी जति अङ्क पनि हामीले अगाडि थप्यौँ भने गर्न सक्छौँ है साथीहरू। त्यसो भए तपाईँले साम इल खु फाल यो छन् रहेछ, कति रहेछ अरे फेरि भने छन् 1000 रहेछ। ओसिप युक ओ छिल सिप युक सिप यो त फेक भइहाल्यो है, फेक भइहाल्यो। फालसिप सामसिप यो मान अनि भर्खरै भने मैले 10,000लाई मान हुन्छ भने यदि दुईटा राखे पनि इमान भन्ने, तिनवटा भए साममान भन्ने, पाँचवटा भए ओमान भन्ने है। सिपी 12 ई 2 र सा 4 रहेछ। ओके, यसरी हामीले हजारौँ दसौँ हजारसम्म अङ्कहरू भन्न सक्छौँ। अब जाउँ मन्थ अफ the इयरमा जाउँ अथवा महिना। अब हामीले इली सामसा सिकिसक्यौँ भने है हामीले के गर्न सक्छौँ त, महिनाको नाम जान्न सक्दछौँ सजिलै गरी है, सजिलै गरी। मानौ एक्जाम्पलको लागि है मन्थ अफ the year यहाँ हेर्नुहोस् त, इल भनेको एक हो है, इल भनेको के रहेछ, एक रहेछ। इल ई साम सा ओ युक अनि छिल फाल खु सिप सिपिल सिपी हैन। हामीले सिनो अङ्क जानिसकेपछि इल ई साम सा ओ युक छिल फाल खु सिप सिपिल सिपी 12 अङ्कसम्म जानेका छौँ भने त्यसको पछाडि हामीले जस्ट सबैको पछाडि के त वल जोड्यौँ भने, वल जोड्यौँ भने जनवरी फेब्रुअरी भयो साथीहरू है। हामीले इरवल इवल सामवल सावल ओवल युवल है छिरवल फारोल खुवल सिवल सिपिरोल सिपिवल जनवरी फेब्रुअरी भयो। ओके, अथवा मैले सजिलैसँग भनिदिन्छु, यदि मलाई सिनो अङ्क थाहा छ है के त है सिनो अङ्क, सिनो अङ्क अथवा इल ई साम सा हुँदै सिपिल र सिप ई को पछाडि वल जोड्दा है, वल जोड्दा के हुँदो रहेछ त महिनाका नाम, 12 महिनाको नाम, महिनाको नाम भन्दछ। ल नोटै गर्ने तपाईँलाई मैले है, यदि मैले सिनो अङ्क इल इ सामसा, इल इ सामसा हुँदै सिपिल सिपीको पछाडि वल जोड्दाखेरि हामीलाई 12 महिनाको जनवरी फेब्रुअरी हुँदो रहेछ। यहाँ हेर्नुहोस् एकचोटि है, इल भनेको त एक हो नि, इरवल। हामीले लेख्नलाई यसरी लेख्नु पर्दैन, इर अनि वल यसरी लेख्ने, इरवल, इवल, इ अनि वल फेब्रुअरी, अनि सामवल है, सामवल मार्च, अनि सावल, सावल अप्रिल हैन, अनि ओवल है मे, अनि युकवललाई युवल भनेको छ है, के गर्ने है यसलाई युक है वल, युवल प्रोनाउन्स गर्ने, सर्टमा प्रोनाउन्स गर्नुला युवल। त्यस्तै छिरवल है, अनि फारवल, अनि खुवल, अनि के त सिवल, सिवल, अनि सिप इरवल, अनि सिप इवल। यसरी साथीहरू तपाईले यदि सिनो अङ्क जान्नुभयो भने महिनाको नाम पनि सजिलैसँग जान्नुभयो। के त एउटा अक्षर मात्रै वल मात्रै जोड्दा पुग्दो रहेछ, सजिलो छ एकदम है। त्यसो भए तपाईले पहिला सिनो अङ्क जान्नु पर्यो, इल इ साम सा ओ युक छिल फाल खु सिप, अनि हरेक सिप इसिप सामसिप सासिपको पछाडि फेरि इली एड गर्दै जानुहुन्छ, अथवा सिपिल हैन, इसिपिल, सामसिपिल, सासिपिल, 41, 21, 31 आदि इत्यादि भन्दो रहेछ। त्यो कुरा पनि तपाईलाई थाहा भइहाल्यो। र महिनाको नाम पनि तपाईले सजिलैसँग के त इली सामसा हुँदै, इल इ साम सा हुँदै सिपिल सिप ईसम्म जानुभयो र यहाँ वल एड गर्नुभयो भने जनवरी फेब्रुअरी भयो। जबकि तपाईले शब्द लेख्नु पर्दैन, अङ्क नै युज गर्दा हुँदो रहेछ। ल यहाँ हेरौँ एकचोटि है, सिवल भन्यो है, सिवल भनेको चाहिँ त है अक्टोबर रहेछ, सावल, सावल भन्यो अप्रिल रहेछ, छिरवल है जुलाई रहेछ, सिपिरवल नोभेम्बर, सिवल अक्टोबर, फारोल अगस्त, इरवल जनवरी, सावल अप्रिल, युवल जुन, ओवल मे, छिरवल जुलाई, सिपिवल डिसेम्बर। यसरी तपाईले गर्न सक्नुहुन्छ है। यो तपाईले आफै गर्नुहोला भन्ने प्र्याक्टिस गर्नुहोस् यसबाट है। सिवल, सिपिरोल, सिवल, फारोल, इरोल, सावल, युवल, ओवल, छिरोल, सिपिवल, युवल, सावल, छिरोल, फारोल, सामल, सिपिरोल, युवल, खुवल। जिगज्यागमा छ, त्यो जिगज्यागमा पढ्नुभयो भने तपाईले सजिलै बुझ्न सक्नुहुन्छ। ओके, जनवरी भनेको फर्स्ट महिना हो। त्यसो भए के भन्ने त फर्स्ट महिनालाई हामीले के भन्नु पर्यो त इरवल भन्नु पर्यो है, इर अनि वल जनवरी हुँदैछ। अप्रिल भनेको चौथो महिना हो है, त्यसो भए के भन्ने त है सावल भन्नु पर्यो, सावल। त्यस्तै जुलाई है छिरवल भन्नु पर्यो, छिरवल। त्यस्तै अक्टोबर है सिवल भन्नु पर्यो है, सिवल। जुलाई हैन, त्यसो भए जुलाई यहाँ पनि छ, छिरवल भयो है, छिरवल। मे ओवल भन्नु पर्यो है, मे भनेपछि ओवल। फेब्रुअरी इ अनि वल, इवल, मे ओ अनि वल। अनि अगस्त है, अगस्त भनेपछि फारवल, फारवल। त्यस्तै नोभेम्बर सिपिरवल, सिपिरवल। अगस्त फेरि फारवल है, फारवल। यसरी जनवरी इरवल, यसरी जनवरी फेब्रुअरी तपाईले सजिलैसँग बुझ्न सक्नुहुन्छ है। तपाईले यस्तै गरेर गर्न सक्नुहुन्छ है। जाउँ, thank you. र आज मैले तपाईलाई क्लासमा सिनो अङ्क कसरी तयारी गर्ने र यो सिनो अङ्क कहाँ कहाँ प्रयोग गरिन्छ भनेर तपाईलाई सिकाएँ। सिनो अङ्कहरू याद गर्नुहोला, 10वटा सिनो अङ्क याद गर्ने। याद गरिसकेपछि त्यसमा फेरि सिपको पछाडि इल्ली साम्सा जोड्ने र त्यसलाई जनवरी फेब्रुअरी गर्नको लागि हामीले 1 देखि 12 अङ्क इल इ साम्सा ओयुक छिल फाल खुसिप सिपिल सिपी एड गरेर त्यसको पछाडि वल थप्नुभयो भने त्यो 12 महिनाको नाम हुन्छ। हामी यसै गरेर भोलि पनि सिनो अङ्क कहाँ कहाँ प्रयोग गर्ने भनेर अझै कन्टिन्यू गर्नेछौँ। हामीले सिनो अङ्कलाई अझै महिनाको नाममा त भयो, हामीले मिनेटमा लाउन सक्छौँ है, कहाँ कहाँ प्रयोग गर्छौँ भन्ने कुरा मैले तपाईँलाई भोलिको क्लासमा यसलाई अझै युनिटको बारेमा सिकाउनेछु। ओके, हस् त, thank you, धन्यवाद, नमस्ते।